प्रमुख अतिथिको रूपमा पाल्नुहुने विदुर नगरपालिकाका मेयर सन्जु पण्डितज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा म विशेष अतिथि जिल्ला सहकारी सङ्घका सदस्य कोषाध्यक्ष अरुण श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यस्तै आसन ग्रहणकै क्रममा यस क्रियटिभ सहकारी संस्था लिमिटेडका सल्लाहकार अञ्जन आलमजीलाई आसन ग्रहणको निम्ति अनुरोध गर्छु। त्यस्तै सल्लाहकार रजनी कार्कीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। सञ्चालन समितिका सदस्यहरू, विकास समितिका संयोजक मुकुन्द नेपालज्यू र ऋण समितिका साथीहरूलाई म आसन गर्न अनुरोध गर्छु। त्यस्तै अतिथिको आसन ग्रहणको निमित्त म पञ्चकन्या सहकारीका उपाध्यक्ष रमेश श्रेष्ठज्यूलाई म आसन ग्रहणको निमित्त, सरी, अध्यक्ष रमेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यस्तै त्रिशुली बचत ऋण सहकारीका प्रबन्धक हरिशचन्द्र अमात्यज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै बट्टार सहकारी संस्थाका ऋण प्रबन्धक विकास अर्यालज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। त्यस्तै साथी सहकारीको सचिव शैलेन्द्र बज्राचार्यलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। त्यस्तै हाम्रो सहकारीका मेरो आफ्नै सहकारीका म के व्यवस्थापक श्याम श्रेष्ठज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्छु। अब हामी कार्यक्रमलाई अघि बढाउँछौँ। कार्यक्रममा पाल्नुहुने प्रमुख प्रतिनिधि तथा अतिथि साथीहरूलाई ब्याज र खादा लगाइदिनु हुन म सचिव अम्बिका श्रेष्ठ र बहिनी बिनु श्रेष्ठलाई म अनुरोध गर्छु। कार्यक्रम ढिलो नगरिकन हाम्रो प्रमुख अतिथिको अन्त पनि कार्यक्रम छ भन्ने बुझेको छु। म आजको यस उद्घाटनमा कार्यक्रमको उद्घाटन गरिदिनु हुन, पानसमा बत्तीबाट उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि विदुर नगरपालिकाका मेयर प्रमुख सन्जु पन्थीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
राज्यले सरकारले नै समृद्धिको नारा दिएर खुसी नेपाली सुखी नेपाली भन्ने जुन अभियान सरकारले लिएको छ, त्यो अभियानमा हाम्रो पनि केही साथ रहनेछ भनेर अब हामीले जुन काहाली लाग्दो यो भूकम्प सह्यौँ, त्यो भूकम्पपछि हामीले यहाँका नगरवासीहरू जो हाम्रा संस्थाका सदस्य, सेयर सदस्य हुनुहुन्छ, उहाँहरूलाई हामीले घर बनाउने र साना व्यापार गर्नको लागि हामीले सहयोग गर्दै आइरहेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। यस्तै अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सञ्चालक समितिको तर्फबाट प्रतिवेदन पेश गरिदिनु हुन यस संस्थाका अध्यक्ष तथा आजका सभानायक श्री मोतीराम नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस संस्थाको गौरवमय 11औं साधारण सभासम्म सफलतापूर्वक आइपुग्न हर तरहले सहयोग पुर्याउँदै आउनुभएका र संस्थाको हरेक क्रियाकलापलाई सफलतापूर्वक सम्पन्न गर्न होस्टेमा हैँसे गर्दै सहयोग पुर्याउँदै आउनुभएका सेयर सदस्य मित्रहरू, शुभचिन्तकहरू, विनियम निकाय जिल्ला सहकारी सङ्घ नुवाकोट सहकारीमा कार्यरत साथीहरू लगायत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावप्रति हार्दिक आभार व्यक्त गर्दै यस सुखद अवस्थामा तपाईहरूको समक्ष सञ्चालकको अध्यक्षको तर्फबाट प्रतिवेदन पेश गर्न पाउँदा गौरवान्वित भएको छु। साथै सम्पूर्ण सेयर सदस्य महानुभावलाई हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सेयर सदस्यज्यूहरूको अपार स्नेह विश्वासको पृष्ठभूमिमा सहभागी र सहकारी भावनाबाट ओतप्रोत भई हामीले आज 10औं वर्ष पुरा गरेर ऐतिहासिक घडीमा दिशानिर्देश गर्दै प्राप्त उपलब्धिहरूको संरक्षणमा जोड दिनुहुने आदरणीय सेयर महानुभावहरूलाई हार्दिक कृतज्ञता ज्ञापन नगरिरहन सकिँदैन। यस संस्थाको प्रगति उन्नतिमा सर्वदा सतर्कतापूर्वक चिन्तनशील रहँदै बदलिँदो परिवेशलाई आत्मसात गर्दै लोकतान्त्रिक सहकारी सिद्धान्त, मूल्य र मान्यतामा आधारित भई आगामी दिनमा आजका जानका लागि सुधार एवं सल्लाहको अपेक्षा पनि लिएको छु। बचत गरी स्वावलम्बी बनौँ, सहकारिताको विकास गरौँ भन्ने उद्देश्यका साथ 2064 साल असार 32 गतेबाट विधिवत रूपमा दर्ता भई 10 वर्षदेखि कार्यक्षेत्रभित्रका छरिएर रहेका पुँजीहरूलाई एकीकृत गर्दै कृषि, व्यापार, घरायसी कर्जा, शिक्षा, सिपमूलक क्षेत्रमा ऋण प्रवाह गरी सदस्यहरूको सामाजिक अवस्था सुधार गर्ने लक्ष्य राखेकोमा उल्लेखित लक्ष्य प्राप्तिमा संस्था सफलताका साथ अगाडि बढिरहेको कुरा अवगत गराउन चाहन्छु। संस्थाबाट वितरित ऋण सुविधाको प्रतिफलबाट नै अधिकतम सेयर सदस्यज्यूहरूको व्यावसायिक वृद्धि, विकास तथा आर्थिक उन्नति भएको महसुस गरेको छु। आगामी दिनमा पनि बचत तथा ऋण कारोबार र अन्य सुविधा मार्फत सदस्यज्यूहरूको वृद्धि विकासमा सक्रिय भूमिका निभाउनेछ भन्ने कुराको यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, अब म आब 2074-75 को उपलब्धिको बारेमा प्रकाश गर्न चाहन्छु। यस वार्षिक आर्थिक वर्ष 2074-75 मा संस्थाले 7,01,95,654 रुपियाँ 50 पैसा बचत सङ्कलन गरी 6,96,66,779 रुपियाँ 57 पैसा फिर्ता गरेको देखिन्छ भने आबका अन्त्यमा 3,32,35,217 रुपियाँ 90 पैसा फिर्ता गर्न बाँकी देखिन्छ। यस्तै गरी संस्थाले सोही आर्थिक वर्षमा 2,55,17,000 लगानी गरी 2,35,72,221 रुपियाँ असुली गरेको र आबको अन्त्यमा उठ्न बाँकी रु 3,96,76,215 देखिन्छ भने यो आबमा यस संस्थाले 3,08,203 रुपियाँ नाफा आर्जन गर्न सक्षम भएको बेहोरा सदस्य महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, महानुभावहरू, अब म यस संस्थाको भावी कार्यक्रमको बारेमा प्रस्तुत गर्न अनुमति चाहन्छु। भावी कार्यक्रमहरू: सेयर सदस्य वृद्धि एवं निक्षेप पुँजी वृद्धिका लागि रणनीति तयार गर्ने, ऋण लगानी गर्दा उत्पादनशील क्षेत्रमा लगानी गर्ने, स्वास्थ्य, शिक्षा र कृषिमा पहुँच पुर्याउनको लागि तालिम, गोष्ठी, सेमिनार एवं अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी कृषिमा आधुनिकीकरण खेतीमाको लागि विशेष ऋण प्रदान गर्ने, सुरक्षित लगानीतर्फ ध्यान दिने, ऋण लगानी गर्दा सुरक्षाको रूपमा जाय जेठा, सेयर, सामूहिक जमानीको आधारमा ऋण पूर्ण सुरक्षित हुने गरी ऋण लगानी गर्ने कार्यलाई निरन्तरता दिने, भाका नायका ऋण असुलीका लागि नगर सञ्जालसँग समन्वय आपसी सल्लाह गरी ऋण असुलीका लागि कार्ययोजना निर्माण गर्ने, कर्मचारीहरूको सिप र दक्षताको लागि तालिमको व्यवस्था गर्ने, संस्थाको बृहत्तर प्रगतिका लागि संस्थाका सेयर होल्डर, बचतकर्ता, ऋणी तथा सम्बन्धित सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने, सेयर सदस्यहरूलाई प्रत्यक्ष रूपमा आय आर्जन हुन सक्ने विभिन्न प्रकारका तालिमहरूको खोज गरी रोजगार न्यूनीकरण गर्न, बेरोजगार न्यूनीकरण गर्न प्रयत्न रहने। अन्तमा यस संस्थालाई यहाँसम्म ल्याउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण सेयर सदस्य, विभिन्न समितिमा रही कार्य गर्नुभएका व्यक्तित्वहरू र समय समयमा सहकारीलाई सुझाव सल्लाह दिने सहकारीका छाता सङ्गठन जिल्ला सहकारी सङ्घ नुवाकोट र आफ्नो अमूल्य समयको प्रवाह नगरी यस सहकारीको उन्नति, प्रगति एवं आगामी दिनहरूमा स्थानीय तहबाट सहकारी सञ्चालनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु आवश्यक नीति नियम तर्जुमा गरी सहकारीलाई देशको आर्थिक समृद्धिसँग जोड्न प्रयत्नरत आदरणीय आजका प्रमुख अतिथिप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। क्रियटिभ बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, विदुर नगरपालिका 4 बट्टार नुवाकोट, वार्षिक कार्ययोजना 75-76। क्रस 1 कार्यक्रमको विवरण, भाका नआएका ऋण तथा ब्याज असुली सम्बन्धमा कहिले गर्ने भनेर हामीले योजना बनाएका छौँ। 2075 मङ्सिरदेखि पुससम्म 2 महिना यो कार्यक्रम सञ्चालन गर्ने, आवश्यक भएपछि पनि गर्ने, कहाँ गर्ने, ऋणीको घर दैलोमा गर्ने, जिम्मेवारी को भन्दा कार्य जिल्ला कार्य हाम्रो कार्य समिति। त्यस्तै गरी 2 नम्बरमा विदुर नगरपालिका नगर समन्वय समिति र सहकारी बीच समस्या एवं समाधानका उपायहरूका लागि अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्ने।
कहिले गर्ने? 2075 फागुन 10 र 11 गते गर्ने। कहाँ गर्ने? हामीले विदुर नगरपालिकामा नै यो कार्यक्रम राखेका छौँ, किनभने विदुर नगरपालिकालाई पनि हामीले सहभागी गराएर यो कार्यक्रम गर्न जो एउटा यो मतलब एउटा कार्ययोजना बनाएका छौँ र यो पनि जिम्मेवारी चाहिँ कार्य समितिकै रहनेछ। र त्यस्तै गरी सेयर खुल्ला गर्ने र हामीले वास्तवमा बचत गर्नु राम्रो कुरा हुन्छ, त्यसकारणले अब यो सहकारी भनेकै एकले मिली थुकी सयले थुकी नदी भन्ने उखानलाई चरितार्थ पार्ने हो। त्यो हिसाबले हामीले छरिएर रहेका पुँजी एवं 50-60 हजार लगानी गर्न कोही इच्छुक हुनुहुन्छ भने हामीले त्यही हिसाबले एउटा सहकारीमा सेयर पनि खुल्ला गरेर यसलाई अलिकति बृहत्तर रूपमा लैजानुपर्छ कि भनेर हामीले यो पनि कार्यक्रम एउटा ल्याएका छौँ। र त्यस्तै गरी सेयर सदस्यहरूलाई सिपमूलक तालिम सञ्चालन गरी आय आर्जनको लागि प्रोत्साहित गर्ने र हामीले सहकारीबाट विभिन्न किसिमका कार्यक्रमहरू जस्तै कृषिका लागि अब बेमौसमी तरकारीहरू हुन सक्छन्, बाँसका मुढा आदि इत्यादि हुन सक्छन्, यी कुराहरूलाई चाहिँ एउटा तालिम प्रदान गरेर सहुलियत दरमा ऋण प्रवाह गर्दै उहाँहरूको चाहिँ आय आर्जन गर्ने कुरामा चाहिँ अलिकति आय आर्जन गर्ने कुरालाई चाहिँ टेवा पुर्याउने खालका तालिमहरू सञ्चालन गर्ने भन्ने हामीले नीति लिएका छौँ, जुन चाहिँ हामीले 2075 चैतमा राखेका छौँ। र यो चाहिँ स्थान चाहिँ कहाँ गर्ने भन्दाखेरि हामीले यो चाहिँ साधारण सभाबाट तोक्छौँ भनेर स्थानलाई चाहिँ हामीले साधारण सभा तोक्ने निर्णय गरेका छौँ। र त्यस्तै गरी लेखा परीक्षण गराई हिसाब कार्यविधि अद्यावधि गर्ने र वार्षिकोत्सवको तयारी गर्ने कहिले 2076 श्रावणमा कहाँ गर्ने, संस्थाको कार्यालयमा कसले गर्ने भन्दा यो लेखा समिति, ऋण समिति र कार्य समितिले गर्नेछ। त्यस्तै गरी कृषिमा आधुनिकीकरणका लागि तालिम सञ्चालन गर्ने। वास्तवमा हाम्रो देश नेपाल कृषि प्रधान देश हो र यो कृषि प्रधान देशमा अहिले वास्तवमै प्राचीन तरिकाबाट खेतीपाती गरिरहँदा त्यसको प्राचीन कुराहरूभन्दा अहिले जुन मोडर्नाइजेसन अथवा आधुनिकीकरणका प्रविधिहरू आएका छन् र यो आधुनिकीकरणका प्रविधिलाई अँगाल्दै कृषकहरूलाई एउटा तालिम सञ्चालन गरेर यो आधुनिक प्रविधिलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भनेर त्यो खालका कार्यक्रम पनि हामीले गर्नुपर्छ कि भन्ने एक किसिमको सोच बनाएर यो कार्यक्रम राखेका छौँ। र यो चाहिँ 2075 माघमा गर्ने भनेका छौँ र संस्थाको कार्यालयमै हो र कार्य समितिले जिम्मा लिएको छ। र त्यस्तै गरी शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने। वास्तवमा शिक्षा एउटा महत्त्वपूर्ण पाटो हो, शिक्षा बिना केही पनि हुन सक्दैन। तसर्थ हामीले अहिले यो वार्षिकोत्सव मनाइरहँदाखेरि पनि हामीले कम्तीमा एउटा माध्यमिक स्तर यो सामुदायिक विद्यालयका अन्तर माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्दै एउटा ठुलो हुलमा ठुलो जमातमा बोल्नको निमित्त सहजता लिएर आएर उनीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउने उद्देश्यका साथ हामीले यो वार्षिकोत्सवको उपलक्ष्यमा पनि नगर स्तरीय सामुदायिक अन्तर माध्यमिक विद्यालय प्रतियोगिता गराएका थियौँ। र यस्तै गरी यस्ता विविध कुराहरू हामी हाइजोवा प्रतियोगिता, उनीहरूको चाहिँ अनुशासन हुने कुराहरू, विविध कुराहरूलाई पनि जोड्दै अगाडि बढाउने लक्ष्य हामीले लिएको कुरा म यहाँहरूसँग जानकारी गराउँदै र अन्तमा म पुनः यो कार्यक्रममा हाम्रो प्रमुख आतिथ्यलाई स्वीकार गरिदिएर भोलिका दिनहरूमा यो नगरको सामुदायिक के नगरको सहकारी संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ र यसका समस्याहरू के के छन् र भइरहेका समस्याहरूलाई समाधान गर्नको निमित्त के रणनीतिहरू अपनाउनु पर्छ भनेर त्यो एउटा नगरले कार्ययोजना बनाउने प्रमुख दायित्व बोक्नुभएका प्रमुख अतिथिज्यूलाई नगरका सहकारीसँग समन्वय गरेर एउटा यो कार्यक्रम लिएर आउनको निमित्त पनि म आग्रह गर्दै यहाँहरूमाझ बिदा हुन्छु। जय सहकार।
अब त्यस्तै म लेखा समितिका संयोजक मुकुन्द नेपालज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सहकारी संस्था भन्ने बित्तिकै छरिएर रहेका ससाना पुँजीहरूलाई एकत्रित गरी उत्पादनमूलक क्षेत्रमा परिचालन गर्ने संस्था भन्ने बुझिन्छ। सहकारिता आजको समाजको एउटा अभिन्न अङ्ग बनिसकेको छ। सहकारी संस्थाहरूले राष्ट्रिय अर्थतन्त्रमा अहम भूमिका निर्वाह गरिरहेका छन्, तर हाम्रा परिवेशका सहकारी संस्थाहरू उत्पादनमूलक क्षेत्रतर्फ परिचालित हुन सकिरहेका छैनन्। विशेषतः बचत तथा ऋण कारोबारमै सीमित छन् भन्दा हुन्छ। सहकारी संस्थाहरूको यो स्थितिमा परिवर्तन गर्न जरुरी छ। उत्पादनमूलक क्षेत्रमा संस्थाका लगानीहरूलाई केन्द्रित गर्न आवश्यक छ।
संस्था सञ्चालनको क्रममा सहकारी सदस्यहरूबीच आपसी एकता र सहकार्यको भावना हुनु जरुरी हुन्छ। संस्थाको सुस्पष्ट लक्ष्य तथा उद्देश्य किटान गरी सो लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि एकजुट भई कार्य गर्न सकेको खण्डमा मात्र अपेक्षित उद्देश्य हासिल गर्न सकिन्छ। अर्कोतर्फ सहकारी संस्थाहरू स्वनियन्त्रण प्रणालीबाट सञ्चालित हुन्छन्। यसका लागि संस्थामा क्रियाशील सदस्य तथा पदाधिकारीहरूबीच भावनात्मक एकता, आपसी समझदारी, सन्तुलित व्यवहार र सामञ्जस्यताको अपरिहार्यता हुन जान्छ। तर विगतको केही समय यस संस्थाको आन्तरिक जीवनमा केही शिथिलता आएको र अनिर्णयको चौघेराभित्र रुमल्लिन पुगेको पनि देखिन्छ। तर यस किसिमको अवस्थालाई चिर्दै र विगतबाट पाठ सिक्दै पुनः सक्रिय रूपमा आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको अवस्था हाल विद्यमान रहेको छ। कुनै पनि संस्थाभित्र बेला बेला असहमतिहरू देखा पर्न सक्छन्, विचारहरूको बहस चल्न सक्छ, तर संस्थाको जीवन प्रक्रिया अवरुद्ध हुनु हुँदैन। पारदर्शिता, जवाफदेहीपन, आपसी सञ्चार र एक आपसको विश्वास नै आपसी एकता र सुदृढीकरणतर्फको यात्राका लागि साझा आधारहरू हुन सक्दछन्। विगतलाई कोट्याउनुले मात्र खास अर्थ राख्दैन। विगतबाट पाठ सिक्नु, वर्तमानलाई सुदृढ बनाउनु र भविष्यका आधारहरू तयार गर्दै जानु नै वाञ्छनीय हुन आउँछ। आज म लेखा समितिको तर्फबाट आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। संस्थामा रहेका हर हिसाब, आय व्यय, सेयर, निक्षेप तथा अन्य रकम र कारोबारहरूको यथार्थ सुपरिवेक्षण, अनुगमन तथा विश्लेषण गरी यथार्थ प्रस्तुत गर्ने जिम्मेवारी छ। त्यसैले म यस संस्थामा रहेर जिम्मेवारी निभाउँदाको सामान्य अनुभवहरूलाई संक्षेपमा राख्ने अनुमति चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, गत नियमित अधिवेशनबाट गठित यस संस्थाको सञ्चालक समितिमा आएका केही प्राविधिक समस्याहरूका कारण विशेष अधिवेशनबाट पुनः अर्को सञ्चालक समिति तय गरियो। तत्पश्चात समितिको क्रियाशीलतामा वृद्धि भएको पाइएको छ। तर संस्थाले स्वाभाविक गति तय गर्न भने अझै मेहनत गर्नुपर्ने आवश्यकता देखिन्छ। संस्थाका चुनौतीहरूको सामना गर्ने दिशामा पर्याप्त र सकारात्मक छलफलहरू हुन जरुरी देखेको छु। संस्थाबाट बचत सङ्कलन, ऋण परिचालन जस्ता आर्थिक गतिविधिहरू सन्तोषजनक रूपमा नै हुँदै आएका छन्। संस्थाका अन्य आवधिक क्रियाकलापहरू समयमा नै सम्पन्न गर्ने र संस्थालाई जीवित र क्रियाशील राख्ने दिशातर्फ संस्था अगाडि बढिरहेको पाइएको छ। विगतका कैयौँ कमजोरीहरूलाई सच्याएर मात्र यो संस्था आज यसरी तपाईँहरूको माझमा प्रस्तुत हुन सकिरहेको छ भन्ने यथार्थ यहाँहरूलाई जानकारी गराउनै पर्ने हुन्छ। यस आवको अन्त्यमा यस संस्थामा जम्मा 812 जना सेयर सदस्यहरू रहेका छन्। तिनै सदस्यहरूका बीचमा यस संस्थाको आर्थिक कारोबारहरू सञ्चालन भइरहेको छ। यस संस्थाको आर्थिक पक्ष निम्नानुसार रहेको जानकारी गराउन चाहन्छु। हाल यस संस्थाको कुल सेयर पुँजी रु 93,30,100 रहेको छ। कुल निक्षेप रु गत आवको बाँकी 3,27,06,362 रुपियाँ 97 पैसा। यस आवको सङ्कलन रु 7,01,95,654 रुपियाँ 50 पैसा। यस आवमा फिर्ता रु 6,96,66,779 रुपियाँ 57 पैसा। यस आवको अन्त्यमा फिर्ता गर्न बाँकी रु 3,32,35,217 रुपियाँ 90 पैसा रहेको छ। कुल ऋण लगानी रकम रु गत आवमा लगानीमा रहेको रु 3,77,31,436 रुपियाँ। चालु आवको लगानी रु 2,55,17,000। चालु आवको असुली रु 2,35,72,221 रुपियाँ। यस आवमा लगानीमा रहेको रु 3,96,76,205 रुपियाँ रहेको छ। सम्पूर्ण कर्जाहरू घरायसी तथा व्यावसायिक क्षेत्रमा परिचालित रहेको र ब्याजदर 16देखि 18% रहेको छ। कर्जा लगानीबाट यस आवमा कुल 51,57,265 आम्दानी भएको देखिन्छ। बैङ्क ब्याजबाट कुल रु 70,998 रुपियाँ 25 पैसा आम्दानी भएको छ। हर्जनाबाट 5,68,798 प्राप्त भएको छ। ब्याज खर्चतर्फ रु 26,41,984 रुपियाँ रहेको देखिन्छ। ब्याज आम्दानीबाट ब्याज खर्च घटाई बाँकी रहेको खुद ब्याज आय रु 25,15,281 रुपियाँ रहेको देखिन्छ। यसैगरी सञ्चालन खर्चतर्फ 25,46,090 रुपियाँ रहेको छ। आयकर व्यवस्थापछिको खुद मुनाफा रु 3,08,203 रुपियाँ रहेको छ, जसलाई विभिन्न कोषहरूमा वितरण गरिएको छ। उठ्नु बाँकी ब्याज 59,55,000 रहेको छ, जुन करिब 4 करोड ऋण लगानी गर्ने संस्थाको लागि अस्वाभाविक रूपले बढी हो। उठ्नु बाँकी ब्याज उठाउन अविलम्ब सार्थक पहल गर्न जरुरी देख्दछु। ऋण लगानी गर्नु मात्र ठुलो कुरा हुँदैन। ऋण लगानी गरेर प्रगति देखाउने तर उठाउने कार्यमा शिथिलता देखाउनु राम्रो सङ्केत होइन। यसलाई बेलैमा सच्याउनु पर्दछ। कर्जाहरूको वर्गीकरण गरी भाका नागेका कर्जाहरू उठाउन कार्ययोजनासहित नियमानुसार यथाशीघ्र पहल गर्न जरुरी देखेको छु।
चालु आवको हालसम्मको अवधिमा पनि सामान्यतया माथिकै अनुपातमा कारोबारहरू भइरहेको पाइएको छ। सञ्चालन खर्चहरूमा मितव्ययिता अपनाइएको देखिन्छ। यस सहकारी संस्थाको व्यवस्थापनको समग्र पक्षको सङ्ख्यात्मक तथा गुणात्मक अवस्थाको तुलनामा यसले गरेको आर्थिक कारोबारहरूको अङ्क उच्च देखिने गरेको छ, तर सोको तुलनामा प्रतिफल चाहिँ सामान्य मात्र देखिन्छ। यसबाट के निष्कर्षमा पुग्न सकिन्छ भने अझै पनि नीतिगत तथा व्यवहारगत रूपमा कहीँ न कहीँ त्रुटि कमजोरीहरू रहेकै छन्, तर ती सच्याउन नसक्ने खालका कमजोरी भने होइनन्। एउटा संस्था हुनुको नाताले कोही कसैप्रति पनि मोलाइजा नगरी शुद्धिकरण र सुदृढीकरणतर्फको यात्रामा बिना शर्त अगाडि बढ्नुपर्ने देखिन्छ। संस्था बिल्कुलै अन्यलको अवस्थामा रहिरहेका बेला तपाईँहरूले हामीलाई विश्वास गरेर जिम्मेवार पदहरूमा स्थापित गराउनु भएको थियो। हामीले आफ्नो क्षमताले भ्याएसम्म यस संस्थालाई सही मार्गमा ल्याउन इमान्दार प्रयत्न गरेका छौँ। हामी कसैले पनि एक्लो प्रयासले सुन्दर नतिजा दिन सम्भव छैन। सबैको सहयोग जरुरी हुन्छ। यस संस्थाको आर्थिक अनुशासन, पारदर्शिता, जवाफदेहीपनमा वृद्धि गर्दै संस्थाको सुदृढीकरणका लागि मैले गत अधिवेशनमा लेखा समितिको तर्फबाट केही सुझावहरू प्रस्तुत गरेको थिएँ। उक्त सुझावहरू कार्यान्वयनको दिशामा केही कामहरूको सुरुवात त पाएको छु, तर सन्तुष्ट हुने आधारहरू भने देखिरहेको छैन। कुरामा भन्दा पनि नतिजा र सूचकहरूमा सकारात्मक परिवर्तन आउन जरुरी हुन्छ। सूचकहरूमा सुधार भएमा तिनीहरू आफै बोल्दछन्, हामीले बल गरेर चिच्याइरहनु पर्दैन। संस्थाको समग्र पक्षमा सुधार गर्नको लागि अविलम्ब कार्यान्वयनमा ल्याउनु हुन निम्न सुझावहरू प्रस्तुत गर्न चाहन्छु। ती सुझावहरू जो जसतर्फ लक्षित भए पनि ती व्यक्तिगत आग्रह पूर्वाग्रहबाट प्रेरित नभई समग्र रूपमा संस्थाको हिततर्फ केन्द्रित छन् भनी विश्वास दिलाउन चाहन्छु। कर्जाहरूको वर्गीकरण गरी भाका नागेका कर्जाहरूको सूची तयार गरी ठोस कार्ययोजनाका साथ असुलीको लागि सार्थक पहल गर्नुपर्ने आवश्यकता देखेको छु। गत आवमा देखिएका पेस्की रकममध्ये अझै केही रकम बाँकी देखिएकोले बाँकी रहेका पेस्की रकम अविलम्ब खर्च गर्ने व्यवस्था गर्नु गराउनु हुन सुझाव प्रस्तुत गर्न चाहन्छु। गत वर्षहरूका कर लगायतका खर्चहरू चालु आवमा भुक्तानी गरिँदा आम्दानी खर्चको सन्तुलन बिग्रने मात्र नभई कर आदिको भुक्तानीमा जरिवाना समेत जोडिन जाने हुँदा जुन आर्थिक वर्षको खर्च हो सोही आर्थिक वर्षमा फरफार गर्ने र भएका खर्चको सोही आर्थिक वर्षमा खर्च लेख्ने व्यवस्था गर्दा राम्रो हुने देखेको छु। बीचबीचमा परिवर्तन गर्न नमिल्ने प्रकृतिको सफ्टवेयर प्रयोगमा ल्याउन अत्यावश्यक भइसकेको छ। संस्थाको हरेक कारोबारलाई अनिवार्य रूपमा सफ्टवेयरमा प्रविष्ट गर्ने र महत्त्वपूर्ण कारोबारहरूको भौतिक अभिलेख समेत राख्ने व्यवस्था गर्दा अझ राम्रो हुनेछ। साथै सफ्टवेयर मार्फत सञ्चालन हुने कारोबारको नियन्त्रण र अनुगमनको जिम्मा सञ्चालक समितिको कुनै जिम्मेवार पदाधिकारीलाई प्रदान गर्दा राम्रो हुने देखेको छु। हरेक महिनाको आम्दानी खर्चको सहितको आर्थिक विवरण मासिक बैठकबाट पारित गराई राख्ने व्यवस्था गर्नुपर्ने देखेको छु। उठ्नु बाँकी ब्याज उठाउन सार्थक र नतिजामूलक पहल गर्नु अत्यावश्यक देखेको छु। संस्थाको नियमित आवधिक गतिविधिहरूलाई बिना शर्त र बिना अवरोध सम्पन्न गर्ने गरी अगाडि बढाउने व्यवस्थालाई निरन्तरता दिनुपर्ने देखिन्छ। संस्थामा कार्यरत कर्मचारीहरूको उपयुक्त तालिम, प्रशिक्षण आदिको व्यवस्था गर्न आवश्यक देख्दछु। विशेष गरी सफ्टवेयर सञ्चालनका बारे तालिम प्रशिक्षण अत्यावश्यक देखिन्छ। संस्थाको सम्पूर्ण आम्दानी र खर्चका शीर्षकहरू प्रष्ट र पारदर्शी रूपमा राखी आय व्ययमा अनिवार्य रूपले समावेश गर्नुपर्ने देखेको छु। हरेक दिनको कारोबारको सारांश अनिवार्य रूपमा राख्न तथा संस्थाको नगद व्यवस्थापनलाई पारदर्शी र जिम्मेवार बनाउन आवश्यक देखेको छु। संस्थाको काम कारबाहीमा व्यक्ति हाबी हुने अवस्थाको अन्त्य गरी नीति नियमलाई बलियो बनाई जोसुकै योग्य व्यक्तिहरूले संस्था हाँक्न सक्ने वातावरण निर्माण गर्न गराउन सबैले आवश्यक पहल गर्न जरुरी देखेको छु।
हामीले 11औं वार्षिक साधारण सभाको अवसर पारेर विदुर नगरपालिका अन्तर सामुदायिक माध्यमिक विद्यालयहरूको बीचमा वक्तृत्व कला प्रतियोगिता गरेका थियौँ, जुन कार्यक्रममा प्रथम, द्वितीय, तृतीय हुनुभएका भाइ बहिनीहरू यहाँ हुनुहुन्छ र त्यस्तै असल रूपमा बचतकर्ताको रूपमा रहनुभएका र असल रूपमा ऋण कर्जा कारोबार गर्नुभएका र असल रूपमा कार्य गर्दै आउनुभएका कर्मचारीहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। म आजका प्रमुख अतिथि ज्यू विदुर नगरपालिकाका मेयर सन्जु पतिज्यूलाई म पुरस्कार वितरण गर्नको लागि अनुरोध गर्छु। आज पुरस्कृत हुनुभएको छ नेत्र बहादुर थापाज्यू। म उहाँलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुन र दिनु हुनको लागि म सन्जु पण्डित सरलाई अनुरोध गर्दछु। सम्मानित हुने कर्मचारी बहिनी बिनु श्रेष्ठलाई म उत्कृष्ट कर्मचारीको यो प्रमाणपत्र मन्तव्यतर्फ जाँदैछु। म हाम्रा अतिथि नगर समन्वय सहकारीसँग आबद्ध साथीहरू हामीले निमन्त्रणा गरेका छौँ र आजको यस 11औं वार्षिक साधारण सभामा शुभकामना मन्तव्य राखिदिनु हुन पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रमेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सहकारीको बारेमा त हामीले धेरै भनिरहनु पर्ने जरुरत छैन। करिब यो खुला रूपमा सहकारी सञ्चालनमा आएको करिब 25-26 वर्षको अवधिमा हामीले सहकारीको बारेमा धेरै बुझेका छौँ, धेरै देखेका छौँ र त्यही मेसोमा हामी पनि यस जिल्लामा, यस नगरमा हाम्रो सदस्यहरूलाई सेवा गर्दै सदस्यहरूको चाहना बमोजिम हामीले आफ्नो कारोबार गर्दै आएका छौँ र त्यस हिसाबमा पनि यो क्रियटिभ बहुउद्देश्य सहकारी संस्थाले त्यसै अनुरूप काम गरिरहेको छ। मात्र मेरो अनुरोध चाहिँ आफ्नो उद्देश्यलाई अलिकता व्यापकतातिर लग्नु हुन अनुरोध गर्न चाहन्छु। यो आज हाम्रो नगर प्रमुखज्यू हुनुहुन्छ। पछिल्लो समयमा आएर देश तीन तहको एउटा प्रादेशिक हिसाबमा तीन तहको जुन हामीले चाहिँ सरकार हामीसँग छ अहिले, त्यस अवसरमा सहकारी क्षेत्र प्रारम्भिक सहकारी संस्थाहरू अहिले केही अन्यलग्रस्त अवस्थामा हामी छौँ। हिजोको दिनमा डिभिजन सहकारी कार्यालयले हामीलाई अनुगमन गर्थ्यो, हामीलाई सुझाव दिन्थ्यो र हाम्रा प्रतिवेदनहरू हामी त्यहाँ बुझाउँथ्यौँ र त्यहाँबाट हामीले बुझाएका प्रतिवेदनको बारेमा हामीले फिडब्याक पनि पाउँथ्यौँ। तर अहिले पुनर्संरचित देशको यो प्रावधान अनुसार हामीले नगरभित्र कारोबार गर्नेहरूले प्रतिवेदन बुझाउने, अनुगमन गर्ने भनेको नगरपालिका हो र जिल्लाभरिका कारोबार, जिल्लाभरि कार्यक्षेत्र भएका संस्थाहरूको चाहिँ प्रदेशमा पर्दछ। मैले अलिकता नगर प्रमुख यहाँ भएको हिसाबमा मैले भन्न चाहेँ, सरकारले पनि देशको अर्थतन्त्रलाई तीन खम्बे अर्थनीतिको त्यसमा चाहिँ लागेर देश अगाडि बढाउन सक्छ भन्ने हिसाबमा चाहिँ त्यो नीति अख्तियार गरेको छ। म अनुरोध गर्न चाहन्छु, हाम्रो स्थानीय तहले पनि यो सहकारीलाई विशेष ध्यान दिनलाई म अनुरोध गर्न चाहन्छु र नगरपालिकाले केही हाम्रो जिल्लाभन्दा बाहिर केही नगरपालिकाहरूले सहकारी सञ्चालनमा कार्यविधिहरू बनाइसकेको छ र हाम्रो नगरपालिकाले बनाए जस्तो मलाई लाग्दैन। मलाई त्यो ज्ञान नभएको पनि हुनसक्छ। नबनाएको भए त्यो बनाउन म हाम्रो नगर प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु र म जिल्ला सहकारी सङ्घको सञ्चालक पनि भएको नाताले त्यो हिसाबमा नगरपालिकालाई हामीले सङ्घले के सहयोग गर्न पर्छ त्यो गर्न हामी तयार छौँ र यो अन्यलग्रस्त अवस्थालाई धेरै लामो समयसम्म नजाओस् भन्ने हाम्रो चाहना हो। किनभने मूलत सहकारी संस्था भनेको आर्थिक कारोबार गर्ने एउटा चाहिँ संस्था हो। त्यसमा आर्थिक कारोबार गर्ने भनेसाथ त्यसमा धेरै कुराहरू संवेदनशील कुराहरू हुन सक्छन् र आम सदस्यहरूले आफ्ना साना साना बचेका रकमहरू संस्थामा जम्मा गरेका हुन्छन् र हामीले यी संस्थाहरूलाई यत्तिकै खुलेआम पनि नभनौँ, किनभने सो नियममा चाहिँ आधारित छ, तैपनि एउटा यो वित्तीय कारोबार गर्ने संस्था भएको हिसाबले सम्बन्धित निकायले यसलाई अनुगमन गर्ने, यसलाई चाहिँ सरसल्लाह सुझाव दिने काम चाहिँ गर्नलाई ढिलाइ गर्न हुँदैन। यदि त्यस्तो भयो भने फेरि केही दुर्घटनाहरू निम्तिन सक्छन्। त्यसको लागि पनि म नगर प्रमुखज्यूलाई चाहिँ अनुरोध गर्न चाहेँ, त्यसका लागि पनि यस्ता कार्यविधिहरू सहकारी सञ्चालनमा को लागि तयार गर्नुपर्ने, स्थानीय तहले तयार गर्नुपर्ने कार्यविधिहरू तुरन्त तयार गरियोस् र विभिन्न समितिहरू गठन भएको सुनेको छु, सहकारी समिति गठन भएको मलाई ज्ञान छैन र म चाहन्छु त्यो पनि चाँडोभन्दा चाँडो गठन होस्, किनभने समग्र रूपमा देश विकासमा सहकारीको भूमिकालाई नजरअन्दाज गर्न नसकेर एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ क्षेत्र हो भनेर सरकारले पनि आफ्नो नीतिमा चाहिँ यो सहकारीलाई चाहिँ एउटा खम्बाको रूपमा मानेको छ। र हाम्रो यो विदुर नगरपालिकालाई भोलि विकासको बाटोमा चाहिँ अगाडि बढाउने हो भने सहकारी संस्थाहरूले पनि आफ्ना केही भूमिकाहरू खेल्न सक्दछन् र एउटा गिभ एन्ड टेकको हिसाबले अघि हाम्रो नरेन्द्रजीले पनि भन्नुभयो, केही समय अगाडि हामीले सुनेका पनि थियौँ, सहकारीका कालो सूचीमा पर्नेहरूले बिजुली नयाँ जडान गर्न पाउँदैनन् अथवा धाराको चाहिँ उसले सिफारिस लिन पाउँदैन अथवा नक्साको सिफारिस लिन पाउँदैन अथवा केही यस्ता नगरपालिकाबाट पाउने चाहिँ जुन सुविधाहरू त्यसबाट वञ्चित गरिनेछ भन्ने कुरा चाहिँ आएको थियो यो सङ्घीय संरचनाको हिसाबमा। र मलाई लाग्छ यो एउटा राम्रो एउटा चाहिँ एउटा वित्तीय अनुशासनको लागि यी कुराहरू राम्रो हुन सक्छन् र भोलि स्थानीय तहले सहकारी सम्बन्धी नीति अख्तियार गर्दाखेरि यी कुराहरू समावेश गरियोस् र सहकारीको तर्फबाट अझ भनौँ प्रारम्भिक सहकारी र त्यसको चाहिँ एउटा चाहिँ सङ्घीय संरचनाको तर्फबाट जिल्ला सहकारी सङ्घबाट नै स्थानीय तहलाई नगरपालिका गर्ने सहयोगहरू गर्न हामी तयार छौँ।
अब यो अवस्थामा केही रकमहरू उठाउनलाई हामीलाई गाह्रो पनि भइरहेको अवस्था छ। त्यस हुनाले नक्सा पास, बिजुली, पानीको बेलामा केही चाहिँ गर्न सकियो भने त्यो समन्वय गर्न सक्यो भने राम्रै हुनेछ भन्ने कुरो रमेश सरले भनेर जानुभयो। अब म प्रमुख अतिथिज्यूको एकदम व्यस्तताको कारण उहाँलाई अलिक छिटो जानुपर्ने भएको हुनाले म आजका प्रमुख अतिथि विदुर नगरपालिकाका मेयर सन्जु पण्डितज्यूलाई आफ्ना सारगर्भिक भनाइहरू यस सहकारी क्षेत्रमा नियमन तथा प्रमोसनको लागि गर्न सक्ने कामहरूको विषयमा केही भनिदिनु हुन, कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो भूगोलभित्र नगरपालिकाभित्र धेरै सहकारीहरू छन्, तर राम्रा काम गर्ने सहकारीहरू औँलामा गन्ने गणनामा मात्र रहेका छन्। त्यसकारणले हामीले सहकारी मात्रै होइन, राम्रा सहकारी अन्तर्गत रहेर हामीले सामाजिक उत्तरदायित्व पनि सँगसँगै र समाजमा केही नमुना आफ्नो कार्यक्षेत्रभित्र केही नमुना काम गर्नुपर्ने पनि त्यो संस्थाको मलाई लाग्छ दायित्व चाहिँ नभनौँ, उहाँहरूको आफ्नो कार्यक्षेत्र छ, काम कर्तव्य र अधिकार छ, तैपनि त्यो गर्दा अझै सुनमा सुगन्ध हुन्छ भन्ने खालको लागेको छ। केही सहकारी तपाईँहरूले पनि गर्नुभएको छ। आज वक्तित्व कला विभिन्न स्कुल बिचमा गराएर पुरस्कृत भइसक्नु भएको छ यहाँ बहिनीहरू, त्यस कारणले गरिरहनु भएको छ। थप काम पनिहरू हामीले गर्नुको लागि यहाँहरूलाई हौसला मिलोस् भन्ने खालको अनुरोध पनि गर्न चाहन्छु। हामी व्यक्तिगत रूपमा पनि हामी अत्यन्त सामाजिक प्राणी हौँ। हामी अरूको दुःखमा साथ दिनको लागि व्यक्तिगत रूपमा पनि हामी तयार भइरहेका हुन्छौँ। हामी संस्थागत रूपमा धेरै भूगोलमाबाट हामी सङ्गठित रूपमा एउटा संस्थागत रूपमा हामी सङ्गठित रूपमा छौँ। धेरै छरिएर रहेको स्रोत र पुँजीहरूलाई सङ्कलन गरेका छौँ। यदि हामी सबै सेयर सदस्य, सञ्चालक समिति, हामी सबै सामाजिक एउटा भावना पनि हामीमा छ। त्यस कारणले सङ्गठित र सङ्कलितबाट हामीले केही नमुनाको काम गर्न सक्यौँ भने त्यसको सिको समग्र अन्य सहकारीहरूले पनि गर्न सक्छ।
म केही एउटा दुईटा उदाहरण तपाईँहरूलाई दिन सक्छु। हामी सहकारीमा आबद्ध शेयर सदस्य अनि सञ्चालक समितिभन्दा बाहिरकोलाई पनि हामीले केही काम अशक्त असहायको लागि केही काम गर्न सक्यौँ भने मैले केही सहकारीहरूको सुनेको छु। मलाई लाग्छ हाम्रा जिल्लाभित्र, हाम्रो नगरभित्रको सहकारीहरूले पनि नमुनाका कामहरू, एउटा सेवामूलक कामहरू गर्नुभएको छ, सामाजिक काम गर्नुभएको छ। त्यसमा अहिले केही बाहिर जिल्लाको मैले एउटा दुईटा सुनेको छु। अहिले महत्त्वपूर्ण पक्ष शिक्षा र स्वास्थ्य क्षेत्रमा उहाँहरूको सहकारीहरूले केही योगदानहरू गरिरहनु भएको छ। तपाईँहरूको कार्यक्षेत्र शिक्षा, कृषि र स्वास्थ्य पनि रहेको छ। अहिलेको समयमा जीवनदार छ, राम्रो उत्कृष्ट छ पढाइमा अनि राम्रो शिक्षा हासिल गर्ने उसको उद्देश्य हुन्छ, तर उसँग बैङ्कबाट लोन लिएर पढ्नको लागि पनि आफूसँग त्यसमा हितो राख्ने उसँग सम्पत्ति नहुन सक्छ अनि पढ्नको लागि ऊ जीवनदार छ, उत्कृष्ट छ। यस्तो समस्या परेको ठाउँमा केही स्थानीय तह, स्थानीय सरकारले सहयोग गरेको रहेछ भने केही ठाउँमा सहकारीहरूले पनि सहयोग गरेर राम्रा विषय पढ्नको लागि, इन्जिनियर पढ्नको लागि, डाक्टर पढ्नको लागि, सिए पढ्नको लागि, यस्ता विषयहरू पढ्नको लागि अन्यत्र पनि सहयोग गरिएको छ। यदि हाम्रा सहकारीले पनि यस्तो खालको हाम्रो भूगोलभित्रका त्यस्ता मानिसहरू जो जेनदार छ, उत्कृष्ट छ, त्यो वर्गलाई हामीले ऊ पढेर आफूले कमाउन नसक्ने अवस्थासम्मको लागि हामीले निर्व्याजी रूपमा केही सहयोग गऱ्यौँ भने पनि उसको भविष्य एउटा सुनिश्चित हुन सक्ने र अनि हाम्रो संस्था मार्फत उसलाई सहयोग गरेको पनि एउटा इतिहासमा रहने र अन्य सहकारीहरूको लागि पनि, अन्य क्षेत्रको लागि पनि हामीले त्यसको सिको सिकाउन सक्ने यस्ता कुराहरू हुन सक्छ। कतिपय ठुला रोग लागेका बिरामीहरू छन्, हामी व्यक्तिगत रूपमा केही सहयोग गरेका छौँ, तर संस्थागत रूपमा हुँदा मलाई लाग्छ सबैको मिल्न सक्छ। हामीले यस्ता कामहरू पनि गरेका छौँ। थप गर्नको लागि पनि यहाँहरू सबैलाई अनुरोध गर्छु र यहाँको शुभकामना पनि दिन चाहन्छु। सहकारी मार्फत हामीले हिजोको दिनमा धेरै सामान्य हाम्रो आर्थिक कारोबारको लागि पनि सरकारी बैङ्कहरूमा हामीले भर पर्ने र त्यसको धेरै झन्झटहरू बेहोर्ने तर्फबाट यो देशमा बहुदलपछि जब सहकारीको एउटा प्रोभिजन आयो, त्यसपछि सहकारी ऐन बन्यो, कानुन बन्यो, त्यसपछि मलाई लाग्छ यो 2049, 46 र 49मा बनेको हो। त्यस कारणले धेरै सहज भएको छ। हामीले सानातिना गर्जो टार्नको लागि हामीसँग हामीले नसोचेका छरिएर रहेका पुँजीहरूलाई हामीले त्यसलाई सङ्कलन गर्ने एउटा माध्यम तपाईँ हामी सबैको साझा संस्थाको रूपमा एउटा सहकारीलाई विकास गरेर हामीले त्यसमा बचत गर्ने, आवश्यक परेको टाइममा एकमुष्ट आफूले त्यसलाई प्रयोगमा ल्याउन सक्ने र बिना झन्झट हामीले लोन सुविधा पनि लिन सक्ने एउटा वातावरण बनेको छ। त्यस कारणले सबै हामी सहकारीप्रति हामी विश्वसनीय रहेका छौँ। तथापि केही सहकारीहरू भन्नुभयो, हिजोको दिनमा जिल्ला सहकारीले त्यसलाई नियमन गर्थ्यो, अङ्कुश लगाउँथ्यो, अनुगमन गर्थ्यो। अब स्थानीय तहमा त्यो खालको जिम्मेवारी आएको छ। त्यो सहकारी अन्तर्गत गर्ने काम अब स्थानीय सरकारले त्यसको नियमन नियन्त्रण राख्ने काम हामीमा आएको छ। केही सहकारीहरूले केही समय अगाडि अलिकति अविश्वसनीय पनि काम गरेको छ, डिपोजिट गरेको छ त्यहाँ, अनि फिर्ता माग्न जाँदाखेरि अब त्यो नपाइरहेको अवस्था छ, त्यो संस्था धराशायी भएको अवस्था, अविश्वसनीय पनि केही भएको छ। अब यसको लागि नियमन गर्नुपर्ने निकाय हाम्रो जिम्मेवारीमा आएको छ। हामीसँग अहिले अलिकति समस्याको कुरा अलिक विशेष ध्यान आकर्षण गराउनु भएको छ मलाई कार्यक्रम सञ्चालक नरेन्द्र प्रधानज्यूले र अनि हाम्रो पञ्चकन्याका अध्यक्ष रमेश श्रेष्ठज्यूले हो। हामीसँग हिजो केन्द्रीय सरकारले गर्ने धेरै कामहरू हाम्रो जिम्मेवारीमा आएको छ। हामीसँग पर्याप्त कर्मचारी छैनन्, समायोजन भनिएको छ, प्रशासनिक कर्मचारी हामीले राख्न पाउने छैनौँ अनि हामीले विभागीय जिम्मेवारी दिने कर्मचारी नभएको कारणले सीमित कर्मचारी, कामको बोझ अत्यन्त धेरै, जिम्मेवारी दिएको छ, धेरै कार्यविधि बनाएका छौँ, धेरै स्थानीय कानुन बनाएका छौँ हामीले। मलाई लाग्छ नुवाकोट जिल्लामा स्थानीय तहमा सबैभन्दा पहिला कानुन बनाउने र संविधानको आधारमा आधारलाई आधार बनाएर कानुन बनाएर काम गर्ने कुरामा विदुर नगरपालिका अग्रपङ्क्तिमै छ। तथापि हामीसँग जनशक्तिको अभावमा हामीले सोचेको अनुसारको काम गर्न सकेको छैन।
आगामी दिनमा सहकारीहरूसँग समन्वय गर्ने कुराहरू राख्नुभएको छ। अब म प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस संस्थाका अध्यक्ष तथा आजको कार्यक्रमका संयोजक मोतीराम नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहयोगका कुराहरू विषयमा र केही कुरा उहाँ उपकार सहकारी संस्थाको नि अध्यक्ष भएको हुनाले म शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विश्वका समृद्धि हासिल गरेका मुलुकहरू हिजो हामीभन्दा दयनीय अवस्थामा रहँदाखेरि जनतासँग छलिएर रहेका न्यून पुँजीहरूलाई सङ्कलन गरेर आफ्ना सेयर सदस्यको आवश्यकता दैनिक उपभोग्य वस्तुदेखि लिएर आवास निर्माण र दैनिक उपभोग्य सामानहरू उत्पादनदेखि वितरणमा सम्म अगाडि बढ्दै आज उहाँ त्यहाँसम्म पुगेका छन्। आज पनि मरुभूमि युक्त मुलुकहरू इजरायल सहकारी मार्फत नै त्यहाँ पुगेका छन्। विश्वका युरोपका नर्वे, फिनल्यान्ड र उरुग्वेका 90% भन्दा बढी उत्पादनहरू सहकारी मार्फत नै भएका छन्। अमेरिका जो समृद्ध मुलुक छ त्यो मुलुकको पनि 13% विद्युत उत्पादन चाहिँ सहकारीको लगानीबाट भएको छ भने हामी नेपाल जो कृषिमा आधारित छौँ, 80% भन्दा बढी जनसङ्ख्या ग्रामीण भेगमा बसोबास गर्छौँ, कृषियोग्य भूमिमा बसोबास गर्छौँ, तर हाम्रा सहकारीहरूले गर्ने गतिविधि भने चाहिँ पैसाको किनबेच मात्रै गरिरहेका छौँ। हामीले हाम्रा सेयर सदस्यसँग भएका बचत सङ्कलन गर्छौँ र उहाँहरूले आवश्यकता पर्दा ऋण मात्रै लगानी गरिरहेका छौँ, ठोस रूपमा उत्पादनसँग जोड्न सकेका छैनौँ। त्यस कारणले नगरपालिकाका प्रमुख यहाँबाट गइसक्नुभयो, आज 1.5 वर्ष भइसक्नुभयो उहाँ निर्वाचित भएको। हामी जिल्ला सहकारी सङ्घले 2074 साल कार्तिक 1 गते सहकारी ऐन 2074 आइसकेपछि 12वटै नगरपालिका, 12वटा स्थानीय तहका प्रमुख र उपप्रमुख र प्रशासकीय अधिकृतहरूलाई राखेर सहकारी ऐन 2074 को बारेमा अन्तर्क्रिया गरेका थियौँ। चाँडो सहकारी स्थानीय तहमा सहकारी कार्यविधि बनोस् र सहकारी मार्फत उत्पादनमा जोड दिनको लागि चाहिँ त्यस्ता ठोस कार्ययोजना आओस् भन्ने अपेक्षा गरेका थियौँ। तर आज नगरपालिकाको मेयर साहब भन्दै हुनुहुन्छ आजसम्म त्यो कार्यविधि बन्न सकेको छैन, जो दुःखद कुरो छ। हामी जिल्ला सहकारी सङ्घले उहाँलाई पटक पटक भनेका छौँ, हामीले सहकारी कार्यविधि बन्नु पर्यो, स्थानीय तहको ठोस धारणा आउनु पर्यो, सहकारीसँग हामी प्रवर्धन गर्न सक्छौँ। नगरपालिका र स्थानीय तहले लाग्ने गर्ने योजनाहरूमा हामी साझेदारी गरेर उत्पादनमा अगाडि बढ्न सक्छौँ। हामीले विभिन्न खालका आज भारतका विभिन्न खालका उत्पादनहरू, विशेष गरेर कृषिजन्य उत्पादनहरू, औजारहरू र मल खादहरू सहकारी मार्फत नै उत्पादन हुन्छन्। जापानको 25%, त्यो कुल कारोबारको 25% कारोबार चाहिँ सहकारी मार्फत हुन्छ भने हामी नेपालले किन गर्न सक्दैनौँ? मात्र हामीमा के छ भने समन्वयको अभाव छ। हामीले अब उत्पादनमा जोड दिनुपर्छ। उत्पादन मार्फत हाम्रा सेयर सदस्यहरूका दैनिक आवश्यकताका वस्तुहरूमा जोड्न सक्यौँ भने हाम्रो उत्पादन साथसाथै बजारीकरण पनि गर्न सक्यौँ भने पक्कै पनि सेयर सदस्य लगायत यो नेपालको समग्र आर्थिक समृद्धिमा एउटा कोशी ढुङ्गा साबित हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। र तपाईँ यो क्रिएटिभ बहुउद्देश्य सहकारी संस्थाका जो सेयर सदस्यहरू यहाँ उपस्थित हुनुभएको छ, आगामी कार्ययोजना पनि यहाँ प्रस्तुत भइरहेको छ र आफ्नो उद्देश्य अनुसार कार्य गर्नलाई अग्रसर हुनुहुनेछ भन्ने विश्वासको साथ तपाईँहरूको आगामी दिनहरू सुखमय, समृद्धि र सुख खुसीका साथ बित्नेछ भन्ने विश्वासको साथ म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय सहकारी।
हामीले 800-800 जना सहकारी सदस्यहरूलाई निमन्त्रणा पठाएर पनि अब यो जमघट एकदम हाम्रो एकदम न्यून भएको छ। यसले हामीलाई एकदम दुखित बनाएको छ। यो यसो भन्दै म संस्थाहरू सदस्यहरू संस्थाप्रति अलिकति जिम्मेवारी हुनु पर्यो भन्ने भनाइराख्दै म आजको यस कार्यक्रमको समापन गरिदिनु हुन, उद्घाटन कार्यक्रमको समापन गरिदिनु हुन, यसपछि हामी बचत सत्रमा बस्नेछौँ, गरिदिनु हुन आजको यस कार्यक्रमका सभापति मोतीराम न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले धेरै कुरा मेरा प्रतिवेदनमा मैले पारिसकेको छु, तसर्थ तपाईहरूलाई हतार पनि भइसकेको छ। म धेरै कुरा यहाँ दोहोऱ्याएर बोल्न चाहन्न। मात्रै कुरा के हो भने सहकारीले तपाईहरूको समस्या समाधान गरेको छ र यो समाधान गर्ने संस्थालाई तपाईहरूले पूर्ण रूपमा सहयोग गर्नु नै हुनेछ र हामीले भोलिका दिनहरूमा ऋण तथा बचतलाई मात्रै प्राथमिकता नदिइकन हामीले अघि नै कार्ययोजना भनिसकेका छौँ र एउटा आयमूलक लगायत सिपमूलक लगायत एउटा अन्य विविध क्रियाकलाप पनि सञ्चालन गर्दै सेयर सदस्य एवं बचतकर्ताहरूको एउटा जीवनस्तरलाई आर्थिक समृद्धिसँग जोडेर अगाडि लैजाने क्रममा हामी वचनबद्धता छौँ र यसको लागि केही नियम कानुनहरूको जरुरी पर्दछ र अघि नै पनि विशेष गरेर हाम्रो पञ्चकन्या सहकारी सङ्घका अध्यक्ष, सहकारी सङ्घका सदस्य एवं सहकारी सङ्घका कोषाध्यक्षज्यूबाट पनि प्रस्तुत भइसकेको छ कि यो सहकारीहरू सञ्चालन गर्नको निमित्त स्थानीय तह आइसके पछाडि स्थानीय तहले वास्तवमा त्यति चासो नदेखाइरहेको अवस्था छ र अब हामीले यसलाई चाहिँ अलि हामी ओझेलमा पो परेका हौँ कि भन्ने किसिमको कुराकानीहरू प्रस्तुत गर्नुभएको छ। वास्तवमा त्यसलाई हामीले अहिले नगरपालिकाबाट त्यो किसिमको कार्यविधिहरू बनिरहेको अवस्था छैन। त्यो भएको हुनाले त्यसलाई घचघचाउनको निमित्त जिल्ला सहकारी सङ्घले आफ्ना किसिमका पहलहरू सहकारी मार्फत लिएर आओस्। त्यसको लागि हामीले सहकारी सङ्घलाई होस्टेमा हैँसे गरेर यो सहकारीको विकास गर्नको निमित्त नगरपालिकाले के कस्ता कार्यक्रमहरू तर्जुमा गर्नुपर्छ त्यसको सुझाव सल्लाह दिनको निमित्त हामी नगर सञ्जाल, सहकारी संस्थाहरू र जिल्ला सहकारी सङ्घले एउटा कार्यक्रम नै राखेर त्यहाँ गएर अहिलेसम्म नबनिरहेको एउटा नीति नियमहरूलाई बनाउनको निमित्त र सहकारीहरूलाई सहजताको रूपमा सहज ढङ्गबाट अगाडि बढ्ने वातावरण बनाउनको निमित्त नगरपालिकामा जानको निमित्त पहल गर्नको निमित्त पनि म जिल्ला सहकारीका कोषाध्यक्ष एवं सदस्य मित्रहरूलाई हार्दिक अनुरोध गर्दै यो साधारण सभामा जुन हाम्रो एउटा निमन्त्रणलाई हजुरहरूले स्वीकारिदिएर यो साधारण सभालाई भव्य एवं सभ्य रूपमा स्वीकार गरिदिएर यो साधारण सभाको उद्देश्यको बारेमा यो क्रियटिभ बहुउद्देश्यीय सहकारी संस्थाले हालसम्म गरेको क्रियाकलापको बारेमा जानकारी लिएर भोलिका दिनहरूमा यो क्रियटिभ सहकारी संस्थालाई अझ उच्चो राख्नको निमित्त जुन तपाईहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिएर हामीलाई एकदम सहयोग सुझावका साथ सुझाव दिएर यहाँ पाल्नुहुने सम्पूर्ण सहकारी संस्थाका मित्रहरू, सहकारीका कोषाध्यक्षज्यू, जिल्ला सहकारीका सदस्यज्यू लगायत सम्पूर्ण हाम्रा कर्मचारी मित्रहरू, हाम्रा समितिका साथीहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो पहिलो सत्र यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, जय साई।